लुम्बिनी वेस्टर्न बेल्टमा स्थापना गरिएको यो बिचमा बुद्ध, सिङ्गापुर बिहार, नेपाल वज्रयान महाविहार यता छ। बगैँचा एकदम राम्रोसँग सजाइएको, मेन्टेन गरिएको देखिन्छ। यहाँ पनि अर्को नेपालको बिहार बेबी बुद्ध भनेर उभिएको बुद्ध ध्यान केन्द्रहरू छ। तारा फाउन्डेसन, जर्मन टेम्पल, पछाडि लोटस बनिरहेको सिङ्गापुर, यसको पछाडि thousand Buddha,
आहा।
लुम्बिनी western belt Buddha सजाइएको पनि राम्रो देखिन्छ। यता सिङ्गापुर अगाडि फ्रान्सको पनि स्टुपा छ, जर्मन टेम्पल, नेपाली बिहार, नेपाल वज्रयान महाविहार चाहिँ पछाडितिर देख्न सक्छौँ, धर्मागार देखिन्छ। अनि यो नेपाल मण्डल गेट, वज्रयान महाविहार। बेलुकी पख घुम्नलाई पनि यहाँ राम्रो। अहिले गर्मी सिजन छ, त्यसैले दिउँसो लुम्बिनीमा घुम्न आउने यात्रीहरू कम नै देखिन्छ। साँझ पख ठिक ठिकै मौसम, हल्का हावा लागेको छ, तर घुम्न सकिने, बस्न सकिने अवस्था छ। भगवान बुद्ध शाक्यमुनि बुद्ध जन्मिएको स्थान लुम्बिनी।
हाम्रो गेट छ।
यहाँ चाहिँ यति धेरै देशहरूले आफ्नो मोनास्ट्रिजहरू, बिहारहरू बनाउनु भयो। नेपालीहरूको लागि नै गौरव, भगवान बुद्ध नेपालमा जन्मिनु भएको कारणले, उहाँको ज्ञानको कारणले संसारभरि नेपाल परिचित छ।
बजरङ बिहारी गेट छ।
र बुद्ध जन्मिनु भएको ठाउँ यहाँबाट हिँडेरै जानु पर्यो भने पनि 15-20 मिनटको बाटो हुन्छ। यो मायादेवी टेम्पल भन्छ, बुद्ध's बर्थ प्लेस। यो वेस्टर्न बेल्टमा चाहिँ हामी अगाडि टाढा हेऱ्यौँ भने यो कोरियन मोनास्ट्री देखिन्छ। त्यस्तै गरेर चाइनिज मोनास्ट्री पनि कोरियन मोनास्ट्रीको अगाडि छ। जर्मनीको भयो, जापानको भयो, यहाँ हामीले हेर्न सक्छौँ। नेपालको नेपाली बिहार, नेपाल वज्रयान महाविहार भइहाल्यो। सिङ्गापुरको चाहिँ यो मोनास्ट्री हो। यो फ्रान्सको सानो जुन चैत्य देखेको चाहिँ यो फ्रान्सको हो। सिङ्गापुर बिहारको पछाडि चाहिँ थाउजन्ड बुद्ध गुरु छोकी निङमा रिम्बोचेले बनाउनु भएको बिहार स्थापना भएको छ अहिले। प्रायः जसो मानिसहरू चाहिँ यो जर्मन टेम्पलको चाहिँ विशेषता होइन, यो हेर्न लागेको छ। त्यसैले जर्मन टेम्पल भने प्रायः आउने गर्छ। आजकल भित्रको बाटो चाहिँ त्यति राम्रो छैन। यता चाहिँ यो ध्यान केन्द्र हो, प्रायः जसो मेडिटेसन बस्नेहरू यहाँ खाली हुँदैन, मेडिटेसन बसिरहेको देख्छौँ। भगवान बुद्ध यहाँ हुनुहुन्छ। साँझ पख लगभग सूर्य अस्ताइसकेको अवस्था छ। यो पनि नेपालको स्वयम्भू आकारको जुन चैत्य हामी हेर्न सक्छौँ। यता पनि एउटा यो अग्लो स्ट्रक्चरले बनिरहेछ। अरू यता हेर्ने हो भने हामी यो सानो चैत्य देख्न सक्छौँ।
र यो वज्रयान विहारसँगै विभिन्न देशका विभिन्न समयका हैन, लिच्छवीकाल मल्लकालका विभिन्न किसिमका चैत्यहरू बन्नको लागि पनि ठाउँ छुट्याइएको छ। लुम्बिनी घुम्नको लागि, बस्नको लागि हैन, संवेग उत्पन्न गर्नको लागि, ध्यान बस्नको लागि, ज्ञान बुझ्नको लागि, भगवान बुद्धलाई बुझ्नलाई, उहाँको ज्ञानलाई आफूमा पनि साक्षात्कारको निमित्त अगाडि बढ्नको लागि पनि प्रेरणाको स्रोत हो लुम्बिनी। नेपाली मात्रको गौरव, त्यो पनि नभनौँ, संसारभरिको मानिसहरूको निमित्त, मानिसहरू मात्र नभनौँ, देवी देवतादेखि लिएर जति पनि प्राणीहरू संसारमा छन् सबको कल्याणको हेतु बुद्धले ज्ञान लाभ गरेर ज्ञान बाँड्नुभयो र त्यही ज्ञान हामी श्रवण गर्दै हाम्रो जीवन पनि आफू पनि शुद्ध हुँदै अरूको कल्याणको निमित्त अगाडि बढ्ने यात्रामा छौँ। र आफ्नो काम त छ, तर कामको अलावा अलिकति ध्यानको निमित्त, मनको शान्तिको निमित्त, परोपकारको निमित्त पनि जीवन खर्च्यो भने बल्ल जीवनको चाहिँ आनन्द आउने रहेछ। बिमला त यहीँ बसिसकेछ, अब यो लोटसमाथि ध्यान बस्नु बसाएको जस्तो देखिएछ।
बस्ने हो अब।
It's great. ल सबैलाई धन्यवाद। यो एकछिन भए पनि मैले लुम्बिनी वेस्टर्न बेल्ट यो वज्रयान विहार अगाडि यहाँ हेर्नुभयो भने चारैतिर पोखरी पनि छ। फेरि यो जुन गार्डन जस्तो मेन्टेन गरेको छ, अनि यो चारैतिर पोखरी छ। रमाइलो छ, आनन्ददायक छ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, ज्ञान बोध गरी सबैको कल्याणको निमित्त, परोपकारको निमित्त अगाडि बढ्न सकौँ, बुद्धको शिक्षालाई हामी पनि बोध गर्न सकौँ भन्ने कामना गर्छु। सबैलाई नमस्कार,